सजावटको क्षेत्रमा पनि अघि मेयर साहबले भन्नुभएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँले राम्रो काम गर्नुभएको छ। राम्रो काम गर्दा हात पनि तान्छ, खुट्टा पनि तान्छ है। त्यो बेहोर्नुपर्छ। राम्रो काम गर्नेले बेहोर्ने कुरा हो। यो देशमा राम्रो काम गर्नेले त्यस्तो भोग्नै पर्छ। त्यसमा तपाईँले अन्यथा नलिनुहोला, तपाईँ जस्ता अरू धेरै साथीहरू भेट्नुहुनेछ। त्यसकारणले म के भन्न चाहन्छु भने काठमाडौँको उपत्यकालाई अलि सजावट, अलि सुन्दरतामा, अलि सास फेर्ने ठाउँ बनाउने उद्देश्यका साथ मैले प्रस्तुत गरेको पछिल्लो विधेयकमा 12वटा ठुला पार्कहरू बनाउने कार्यक्रम अगाडि सारेको छु। ललितपुरले कहाँ ठाउँ उपलब्ध गराउनेछ त्यहाँ पार्क हुनेछ। मन्त्री क्वाटर अहिले छ, त्यो मन्त्री क्वाटर भत्काएर त्यहाँ ठुलो पार्क, त्यहाँको त्यो ठुलो क्षेत्रमा पार्क बनाउने उद्देश्य मैले राखेको छु कि यहाँ ठुलो एउटा पार्कको आवश्यकता छ। त्यसै गरी काठमाडौँको बानेश्वरमा, लाजिमपाटमा, अन्य माथितिरका अन्य ठाउँहरूमा 12वटा स्थानहरू हामीले छनौट गरेका छौँ र 12वटा स्थानमा ठुला पार्कहरू बनाउने योजना प्रस्तुत गरिएको छ। सहरी विकास मन्त्रालयलाई त्यो कुरा निर्देशन भएको छ र त्यसलाई छिटो काम सुरु गर्न भनिएको छ, ताकि त्यहाँ मान्छेहरू भेला भएर एउटा स्वस्थ हावा लिन सकियोस्, कुराकानी गर्न सकियोस्, भेटघाट गर्न सकियोस्, भातृत्व साथीत्व माया प्रेम साट्न सकियोस् भनेर त्यस्ता ठाउँहरूको निर्माण आवश्यक भएको हो यहाँ। किनभने धेरै ठुलो जनसङ्ख्याको बिचमा हामी साँघुरो साँघुरो गल्लीमा, साँघुरो साँघुरो ठाउँमा बसिरहेको, बाटो बाटोमा बसेर यसो जोडीहरू कुरा गरिरहेको देख्दा मलाई यो कन्सेप्ट आएको हो है। किनभने उनीहरूलाई कुरा गर्ने ठाउँ पनि छैन, यसो बाटोमा कुनामा बसेर कुरा गरिराखेका हुन्छ बिचरा। तिनलाई राम्रो पार्क भयो भने कति राम्रो होला। वृद्ध वृद्धाहरूलाई पार्कमा आएर साँझ बिहान एकछिन घुम्दाखेरि एउटा आनन्द होला, बालबालिकालाई त्यहाँ एकछिन रमाइलो होला। अफिसमा काम गरेर थाकेर आएकाहरूलाई पनि त्यहाँ आधा घन्टा हामीले पार्कमा घुम्ने वातावरण बनाउँदाखेरि रिफ्रेस हुने कुराहरू होला। त्यस कारणले यो कन्सेप्ट ल्याइएको छ। यसमा यहाँहरू सबैको सहयोग हुनेछ। त्यो भनेको पुष्प व्यवसायसँग पनि जोडिएको कुरा छ, त्यसको सजावटलाई पनि त्यो जोडिने छ। यो कुरा म यहाँ राख्न चाहन्छु।